सरकारले नीतिगत रूपमा सहजीकरण गरेसँगै प्रत्यक्ष वैदेशिक लगानी वृद्धि भएको छ। एक वर्षको अवधिमा 61 अर्ब 90 करोड 45 लाख रुपैयाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता प्राप्त भएको हो। उद्योग विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2079 अनि 2080 को तुलनामा आर्थिक वर्ष 2080 अनि 2081 मा प्रत्यक्ष वैदेशिक लगानी दोब्बरले वृद्धि भएको छ। अघिल्लो आव 2079 अनि 2080 मा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 38 अर्ब 40 करोड रुपैयाँ बराबर भित्रिएको थियो। यस वर्ष गत आवको तुलनामा 23 अर्ब 50 करोड रुपैयाँ बढी भित्रिएको हो। साना व्यवसायमा बढ्यो आकर्षण। विभागको अनुसार ठूला र मझौला उद्योगमा अपेक्षित लगानी बढ्न नसके पनि सानो लगानीका नयाँ उद्योगमा भने व्यवसायीहरूको चासो बढेको देखिएको छ। गत आवमा साना साना लगानीका उद्योगहरूको दर्ता 79 प्रतिशतले बढेको छ। एक आर्थिक वर्ष अर्थात् साउनदेखि असार मसान्तसम्म आएका कुल प्रस्तावमध्ये साना उद्योगमा 386 वटा छ। मझौला उद्योगमा 15 मात्र प्रस्ताव आएका छन्। यस्तै ठूला उद्योगमा 6 मात्र प्रस्ताव आएको विभागले जनाएको छ। यता असारमा मात्र आएको प्रतिबद्धता केलाउँदा साना उद्योगमा 45, मझौलामा 1 र ठूला उद्योगमा 2 रहेको देखिएको छ। तर गत आर्थिक वर्षमा साना 200, ठूला 80 र मझौला 85 वटा उद्योग दर्ता गर्ने लक्ष्य सरकारको थियो। यस्तै आर्थिक वर्ष 2079 अनि 2080 मा 186 साना, 70 मझौला र 66 वटा ठूला उद्योग दर्ता भएका थिए। 15 करोड रुपैयाँसम्मको पुँजी भएको उद्योगलाई साना उद्योगको रूपमा गणना गरिन्छ। 15 करोड भन्दा धेरै र 50 करोड भन्दा सानो पुँजी भएका उद्योगलाई मझौला र 50 करोड रुपैयाँ भन्दा धेरै पुँजी भएका उद्योगलाई ठूला उद्योगको रूपमा वर्गीकरण गरिएको छ। पर्यटन र सेवा क्षेत्रमा आकर्षण बढ्दै। गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा पर्यटन र सेवा क्षेत्रमा एफडीआईको आकर्षण सबैभन्दा बढी रहेको पाइएको छ। एक आवमा कुल प्रस्तावको 197 एफडीआई प्रस्ताव पर्यटन क्षेत्रमा स्वीकृत भएको देखिएको छ। यो कुल स्वीकृत संख्याको 48% हो। कोरोना महामारीपछि सुस्ताएको पर्यटन क्षेत्रले गति लिएसँगै यस क्षेत्रमा चहल पहल पनि बढेको छ। पछिल्लो समय नेपालमा आन्तरिक र बाह्य पर्यटकहरूसँगै विदेशी लगानी प्रतिबद्धता बढ्नुलाई सकारात्मक रूपमा लिइएको छ। यसले नेपालको अर्थतन्त्रलाई चलायमात्र बनाउन समेत सहयोग गर्ने पर्यटन व्यवसायीहरू बताउँछन्। यस्तै सेवा क्षेत्रमा 133 वटा लगानी स्वीकृत भएका छन्, जुन कुल प्रस्तावको 33% हो। यता उत्पादन उद्योगका 46 प्रस्ताव स्वीकृत भएका छन्, जसको हिस्सा 11% हुन आउँछ। सूचना प्रविधितर्फ 11 प्रस्ताव स्वीकृत भएका छन्, यो भनेको 3% हो। यता कृषि क्षेत्रमा 8 2%, पूर्वाधारमा 6 1%, ऊर्जामा 3 1% र खानीमा 3 1% प्रस्ताव स्वीकृत भएको विभागको तथ्याङ्क छ। कुल एफडीआई कति पुग्यो? विभागले गत आवमा 62 अर्बले एफडीआई स्वीकृत गरेसँगै नेपालमा कुल प्रत्यक्ष वैदेशिक लगानी 5 खर्ब नाघेको छ। कुल 6267 एफडीआई स्वीकृत भएकोमा 5 खर्ब 11 अर्ब 89 करोड 34 लाख 77 हजार रुपैयाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी स्वीकृत भएको उद्योग विभागले जनाएको छ। 22,000ले रोजगारी पाउने। विभागको तथ्याङ्क अनुसार प्रत्यक्ष वैदेशिक लगानी भित्रिएका प्रस्तावमा लगानी आउन थालेसँगै यी उद्योग तथा प्रतिष्ठानले 22,000 रोजगारी सिर्जना हुने देखिएको छ। 22,094 जनालाई रोजगारी दिने प्रतिबद्धता प्रस्तावमा उल्लेख छ। असार महिनामा मात्र स्वीकृत प्रस्तावले 1948 जनालाई रोजगारी पाउने अनुमान विभागको छ। बिजनेस भिसा सिफारिस संख्या समेत वृद्धि। गत आवमा बिजनेस भिसा लगानीकर्ता, प्रतिनिधि र डिपेन्डेन्टका लागि सिफारिस पनि बढेको छ। उद्योग विभागको अनुसार एक वर्षमा लगानीकर्ता, प्रतिनिधि र डिपेन्डेन्ट गरी 3645 जनालाई बिजनेस भिसा सिफारिस गरिएको उद्योग विभागले जनाएको छ, जसमध्ये 2229 विदेशी लगानीकर्ता, 409 प्रतिनिधि र 1007 डिपेन्डेन्ट रहेका छन्। अघिल्लो आव 2079 अनि 2080मा 2864 विदेशीलाई बिजनेस भिसा सिफारिस गरिएको थियो, जसमा 1809 लगानीकर्ता, 285 प्रतिनिधि र 770 डिपेन्डेन्ट रहेका थिए। नेपालबाट बाहिरिने रोयल्टी र लाभांश कति? गत आर्थिक वर्षमा 61 अर्ब 90 करोड 45 लाख रुपैयाँ बराबर प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आउँदा लगानीकर्ताले नेपालबाट 2 अर्ब 79 करोड रुपैयाँ रोयल्टी विदेश गएको छ। अघिल्लो आवमा 2 अर्ब 33 करोड रोयल्टी विदेशिएको थियो। यस्तै एक आवमा नेपालबाट विदेशी लगानीकर्ताले 10 अर्ब 7 करोड रुपैयाँ लाभांश लगेको देखिएको छ। अघिल्लो आवमा लगानीकर्ताले 13 अर्ब 84 करोड रुपैयाँ लाभांश लगेका थिए।
को तथ्याङ्क अनुसार अमेरिकी डलरमा एक वर्षमा 1 करोड 9 लाख लाभांश लगेको देखिन्छ। यस्तै भारतीय रुपैयाँमा 76 करोड 27 लाख लाभांश गएको देखिन्छ भने युरोमा 23,800 लाभांश विदेशिएको छ।